नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 3 वर्षसम्म अमेरिकी सुरक्षा कवच मुनि नै रुसी आक्रमण झेलेको युक्रेन डोनाल्ड ट्रम्प सत्तामा आएपछि भने सशंकित र भयभीत थियो। उसको त्यो शंका र भय शुक्रबार ओभल अफिसमा छरपष्ट भयो, जहाँ अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिले पाहुना बनेर बोलाइएका युक्रेनी राष्ट्रपतिलाई तेस्रो विश्वयुद्धका लागि जुवा खेलेको, अमेरिकी पैसा सित्तैमा उडाएको, अमेरिकालाई कुनै क्रेडिट नदिएको लगायतका संगीन आरोप लगाउँदै झाँको झारे र व्हाइट हाउसबाट निस्कन भन्दै अपमानित गरे। ओभल अफिसमा जेलेन्स्कीमाथि ट्रम्प र भान्सले जस्तो व्यवहार देखाए एउटा सार्वभौम देशका राष्ट्रपतिका लागि गरिने अपेक्षित व्यवहारको सर्वथा विपरीत थियो। अर्कोतर्फ अरूको सहयोगमा युद्ध लडिरहेका जेलेन्स्कीमा पनि शान्तिका लागि रचनात्मक पहल गर्ने विवेक देखिएन। यो घटनालाई लिएर अहिले पक्ष र विपक्षमा व्यापक टिप्पणी भइरहेका छन्। यसमा अमेरिकाको तर्फबाट हेर्ने हो भने खासमा ट्रम्प चाहँदैनन् कि अमेरिकी ट्याक्स पेयरको पैसा युक्रेन युद्धमा बर्बाद होस्, किनभने जति पैसा अमेरिकाले युक्रेनलाई दिएको छ त्यति त कैयौं देशहरूको जीडीपी पनि छैन। अर्बौं डलर खर्च गरिसकेपछि पनि युक्रेनले जित हासिल गरेको छैन र गर्न सक्ने पनि देखिँदैन। यही कारणले अमेरिका र युक्रेन बीच तनाव बढिरहेको छ। शुक्रबार यो तनाव विश्वका सामु खुलेर आयो। ट्रम्पले कैयौं पटक दावी गरेका छन् कि अमेरिकाले युक्रेनमा 300 देखि 350 बिलियन डलर खर्च गरेको छ, जबकि युरोपले मात्रै 100 बिलियन डलर दिएको छ। हुन त ट्रम्पका दावीहरू कैयौं पटक गलत पनि साबित भएका छन्। अहिलेको आँकडा अनुसार हेर्ने हो भने पनि ट्रम्पको यो बयान सत्यताबाट टाढै छ। किल इन्स्टिच्युटका अनुसार अमेरिकाले जनवरी 2022 देखि डिसेम्बर 2024 सम्म कुल 119.7 बिलियन डलरको सहायता युक्रेनलाई दिएको छ। अमेरिकी रक्षा विभागको आँकडा अलिकति धेरै छ, जसमा युरोपमा सैन्य प्रशिक्षण र अमेरिकी रक्षा स्टक्सको भरपाई पनि सामेल छ, जसको कुल खर्च 182.8 बिलियन डलर बताइएको छ। तर दुवै आँकडाहरू ट्रम्पको दावीभन्दा कम छन्। व्हाइट हाउसले अहिलेसम्म ट्रम्पको 350 बिलियन डलरको दावीलाई लिएर कुनै पनि स्पष्टीकरण दिएको छैन। राष्ट्रपति ट्रम्पको भनाइ छ कि अमेरिकाले 300 बिलियन डलर र युरोपले 100 बिलियन डलर खर्च गरेको छ। यसले निकै धेरै अन्तरलाई देखाएको छ। नेटो प्रमुख मार्क रुटेका अनुसार 2024मा नेटो सहयोगीहरूले युक्रेनलाई 51.89 बिलियन डलरको सुरक्षा सहायता दिएका थिए, जसमा लगभग 60% युरोप र क्यानाडाबाट आएको थियो। अमेरिका कैयौं मामिलाहरूमा युक्रेनका लागि सबैभन्दा ठूलो दानकर्ता हो, तर किल इन्स्टिच्युटका अनुसार युरोपले संयुक्त रूपले उसको भन्दा धेरै खर्च गरेको छ। 2022 र 2024 को अन्त्यको बीचमा सिंगो युरोपले युक्रेनमा 138.7 बिलियन डलर खर्च गरेको छ। यस्तोमा अहिले युक्रेनलाई दिएको आर्थिक सहयोग फिर्ता लिने कि नलिने भन्नेमा पनि दाताहरूबीच बहस चलिरहेको छ। ट्रम्पले त खुलेरै यसको बदलामा युक्रेनले आफ्नो खनिज दिनुपर्ने बताइसकेका छन्। यसअघि जब फ्रान्सका राष्ट्रपति अमेरिका पुगेका थिए त्यति बेला पनि ट्रम्पले दावी गरेका थिए। ट्रम्पले म्याक्रोसँग भनेका थिए कि युक्रेनलाई दिएको पैसा युएसले पाउँदैन, जसमा लगत्तै राष्ट्रपति म्याक्रोनले असहमति जनाउँदै भनेका थिए कि युरोप र अमेरिका दुवैले अनुदान र ऋण दिएका हुन्। अमेरिकाले युरोपको भन्दा धेरै अनुदान युक्रेनलाई दिएको हो, यता युरोपेली युनियनले भने ऋण दिएको हो। अमेरिका र युरोप बीच युक्रेनलाई कसले बढी सहयोग गरेको र सो बापतको रकम फिर्ता आउने कि नआउने भन्नेमा बहस चलिरहँदा यति बेला जेलेन्स्की बेलायतमा छन्। उनलाई स्टारमरले स्वागत गरेका छन्। यसअघि पनि जब व्हाइट हाउसको झगडा बाहिरिएको थियो त्यति बेला पनि ब्रिटेनका पीएमले जेलेन्स्कीकै समर्थन गरेका थिए। दुई देशबीच सैन्य सहायतामा नयाँ सम्झौता पनि भएको छ। युक्रेनलाई युद्धमा एक्लै नछाड्ने पनि स्टारमरले बाचा गरेका छन्। तर अब प्रश्न उठेको छ कि के स्टारमरले ट्रम्पसँग सिधा टक्कर लिइरहेका हुन् त? यद्यपि उनले जेलेन्स्की ट्रम्पको कटुतापूर्ण वार्ताको केही दिन पहिला पनि ट्रम्पसँग भेटवार्ता गरेका थिए। सो क्रममा ट्रम्पले एक प्रश्न सोधेका थिए जसले उनलाई असहजमा पारेको थियो। ट्रम्पले स्टारमरलाई च्यालेन्ज गर्दै सोधेका थिए कि उनी रुसको एक्लै मुकाबला गर्न सक्छन्? पत्रकारहरूका अघि ट्रम्पको यो प्रश्न सुनेर स्टारमर झस्किए। यद्यपि केही सेकेन्डपछि उनले अरू नै केही कुराको अनुभूत गरे र ट्रम्पको प्रश्नलाई हाँस्दै टारे। तर अहिले ट्रम्पसँगको बहसपछि जेलेन्स्कीसँग भेट गर्दै उनले सिधै ट्रम्पलाई चुनौती दिइरहेका छन्। यसमा अर्को पनि प्रश्न उठेको छ, के बेलायतमा त्यति दम छ जसले ऊ अमेरिकालाई चुनौती दिन सकोस्? यो प्रश्नमा पहिला हाल बेलायतसँग कति हतियार र सैन्य शक्ति छ यसबारे संक्षेपमा चर्चा गरौँ। बेलायतको हतियार शक्तिमा परमाणु हतियार, छोटा हतियार र सहायक हतियार सामेल छन्। जनवरी 2024 सम्म युकेसँग 225 परमाणु हतियार छन्। यसमा 120 तैनात छन्। यसको परमाणु हतियार समुद्र आधारित छ, जसलाई भ्यानगार्ड क्लास पनडुब्बीहरूद्वारा लैजान सकिन्छ। युकेको परमाणु निवारक भने नेटोलाई सुम्पिएको छ, तर उसँग पूर्ण परिचालन नियन्त्रण छ। केवल युकेका प्रधानमन्त्रीले नै परमाणु हतियारहरूको उपयोग अधिकृत गर्न सक्छन्। बेलायतले परमाणु मुद्दाहरूमा अमेरिका र फ्रान्सका साथमा काम गर्दै आएको छ। यस्तै ब्रिटिस सेनामा केवल 70,000 नियमित सिपाहीहरू छन्। इन्टरनेसनल इन्स्टिच्युट अफ स्ट्रेटेजिक स्टडिजका अनुसार रुसको सैन्य बजेट सम्पूर्ण युरोपको रक्षा खर्चभन्दा बढी छ। यो 41%ले बढेको छ र यो कुल गृहस्थ उत्पादनको 6.7% हो, जबकि 2027 सम्ममा बेलायतले आफ्नो जीडीपीको 2.5% मात्र सेनामा खर्च गर्नेछ। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसलाई आक्रमण गर्नबाट रोक्न 1 लाखदेखि 2 लाख अन्तर्राष्ट्रिय सेना आवश्यक पर्ने बताएका छन्, तर युरोपले आफैले यति धेरै सेना उपलब्ध गराउन सक्दैन। पश्चिमी देशका अधिकारीहरूले 30,000 सैनिक पठाउने विचार गरिरहेका छन्। युरोपेली जेट र युद्धपोतहरूले युक्रेनको हवाई क्षेत्र र समुद्री मार्गहरूको निगरानी गर्नेछन्। यो सेनाको ध्यान युक्रेनका सहरहरू, बन्दरगाहहरू र आणविक ऊर्जा केन्द्रहरूको सुरक्षामा केन्द्रित हुनेछ। यिनीहरूलाई पूर्वी युक्रेनको मोर्चामा तैनात गरिने छैन। युक्रेनी लडाकु विमान र युद्धपोतहरूले युक्रेनको हवाई क्षेत्र र समुद्री मार्गहरूको निगरानी गर्छन्, तर यो पर्याप्त नहुन सक्ने पश्चिममा अधिकारीहरू विश्वास गर्छन्। त्यसैले उनीहरूले अमेरिकाको सहयोग मागिरहेका छन्। युरोपेली सेनाहरूलाई प्रतिशोधात्मक कारवाहीमा सहयोग गर्न सकियोस् भनेर कम्तीमा पनि अमेरिकी हवाई जेटहरू पोल्यान्ड र रोमानियामा तैनात गर्नुपर्ने अधिकारीहरू ठान्दछन्। युरोपले अमेरिकाको निगरानी र गुप्तचर सङ्कलन क्षमतासँग प्रतिस्पर्धा गर्न सक्दैन। युक्रेनलाई थप हतियार आपूर्ति गर्न पनि यिनीहरू सहमत हुन सक्छन्। अमेरिकाले युक्रेनलाई जति हतियार दिएको छ, हालै युरोपले त्योभन्दा केही हतियार युक्रेनलाई दिएको छ, तर अमेरिकाले युक्रेनलाई लामो दूरीसम्म मात दिने क्षेप्यास्त्र र हवाई रक्षा प्रणाली प्रदान गरेको छ। युरोपेली देशहरूसँग आफैले ठूलो सैन्य कारवाही सुरु गर्ने क्षमता छैन। युरोपेली देशहरूलाई हतियारको आपूर्ति पनि अमेरिकामा निर्भर छ। 2011मा लिबियामा नेटोको बमबारी अभियानले धेरै कमजोरीहरू उजागर गरेको थियो। युरोपेली देशहरूले नेतृत्व लिँदा उनीहरू अमेरिकाको सहयोगमा भर पर्नु पर्यो। यी देशहरू अमेरिकी ट्याङ्करहरूमा निर्भर रहे, तर स्टारमर कुनै सैन्य ग्यारेन्टी बिना नै अमेरिकाबाट फर्किए। ट्रम्प नेटोको धारा 5 प्रति प्रतिबद्ध छन्, जसले एउटा सहयोगीमाथिको आक्रमणलाई अन्य सबै सहयोगीमाथिको आक्रमण मानिने उल्लेख गरेको छ। बीबीसीसँग कुरा गर्दै बेलायतका स्वास्थ्य मन्त्री बेइसले भनेका छन्, तर युक्रेनमा पठाइने कुनै पनि सेना नेटो सन्धि अन्तर्गत पर्ने छैन, न त उनीहरूलाई नेटो जस्तो सुरक्षा ग्यारेन्टी दिइनेछ भनेर अमेरिकी रक्षा मन्त्री पिट हेगले पहिला नै भनिसकेका छन्। यस्तो अवस्थामा युरोपको शक्तिको परीक्षण हुनेछ। ट्रम्पका शब्दहरूमा स्टारमर अरूलाई पनि आफ्नो साथमा ल्याउन सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि हेर्न बाँकी छ। अहिलेसम्म फ्रान्स युरोपमा एकमात्र यस्तो देश हो जुन एकसाथ उभिन तयार छ। उत्तरी युरोपका केही अन्य देशहरू जस्तै डेनमार्क र स्विडेन पनि प्रतिबद्धता देखाउन चाहन्छन्, तर उनीहरूको प्रतिबद्धता अमेरिकाको जस्तै छ। स्पेन, इटाली र जर्मनी अझै पनि यसको विरुद्धमा देखिन्छन्। स्टारमरले अझै पनि अमेरिकाले युरोपको सेनालाई सहयोग गर्छ भन्ने आश गरिरहेका छन्, तर केही प्रश्नहरू त अझै पनि बाँकी नै छ। के बेलायती सेनाले रुससँग प्रतिस्पर्धा गर्न सक्छ? भलै रुसको सेना कमजोर भएको होला, तर यो प्रश्नको जवाफ सक्दैन भन्ने नै आउनेछ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।